1000 भन्दा बढी राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूलाई मार्ग प्रशस्त गर्न, पद छोडेर गइहाल्न रास्वपाले निर्देशन दिएको छ। अब के के हुन्छ, भागाभाग चल्ने भयो त्यहाँ त?
भागा यस्तो भागाभाग कस्तो हो भने त्यसो चल्नलाई भागाभागमा तपाईँको जो जो गलत छ तिमीहरू भोलि जान्छौ नै, हामीले त्यो गर्छौँ नै, त्योभन्दा अगाडि आफै सुध्र्यौ कि सुध्रेर त्यो नदेखाऊ, आफ्नो लुकाऊ, अब हामी नदेखिने कानुनमा नदेखिने बनाऊ, अब कानुनमा देखिने भ्रष्टाचार गरेको पनि जाऊ, भोलि तिमीहरू पढ्छौ नै भन्नु।
होइन, कुनै पनि पदमा राजनीतिक नियुक्ति पाएका, योभन्दा अगाडिका सरकारले नियुक्ति दिएका ती राजनीतिक पदहरू छन् नि, नियुक्तिबाट हुने पद, ती पदहरू खाली गर्न निर्देशन दिइसक्यो क्या रास्वपाले।
यस्तो ती कुरा पनि कस्तो छ, ती कुरा पनि कस्तो छ भने जायज नजायज सबैले नियुक्ति दिएको छ, कति जायज होला नियुक्ति दिएको जायज पनि होलान्, कति नजायज पनि होलान्। हो, उहाँहरूले भन्न खोजेको भने राजनीतिक माता तहबाट झोले भएर के अरे भरौटे भएर जो खाएर पद खाएर बसेको छ त्यसलाई निकाल्न मिल्छ, कानुनमा छ, निकाल्न मिल्ने, जान मिल्ने, भोलि त्यसलाई हामी निकाल्छौँ नै, पठाउँछौँ नै।
पद खाएकाहरू।
अब कानुन हिजो राजनीतिक तहबाट झोलेहरू आएर कानुनमा ननिकाल्न, सरकारीमा नियुक्ति भएका मान्छेहरू निकाल्न नमिल्ने मान्छेहरू निकाल्न मिल्दैन, तिमीहरू चाहिँ सुध्र्यौ। जो आज राजनीतिको मातहतबाट थिचेर बसिरहेछौ नि, कानुनले चाहे निकाल्न सक्छ। हिजो तिमीहरू राजनीति थियो, तिमीहरूको पावर थियो र तिमीहरू बसिरहेछौ, अब हाम्रो पावरले तिमीहरूलाई निकाल्छौँ, तिमीहरू जाऊ पहिल्यै। त्यो सुझाव राम्रो हो, हुनुपर्छ, त्यो त्यही हुन खोज्यो। अब त्यति गरेन त राष्ट्रपतिले के गर्यो फेरि?
हर्क साम्पाङ तपाईँले चिन्नुहुन्छ। हर्क साम्पाङले एउटा एकदमै सनसनीपूर्ण र एकदमै असन्तुष्ट व्यक्त गरिरहेको अवस्थामा चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ क्या। उहाँले लेख्नु भएको छ कि सरकारले अस्पताल बनाउनुतिर भन्दा पनि खेल मैदान र पार्कहरू बनाउनु पर्छ भन्नुभएको छ। अस्पतालभन्दा प्राथमिकता मैदान, खेल मैदान र पार्क हुनु पर्यो। तपाईँलाई कस्तो लाग्यो?
यसो छ, पहिलो प्राथमिकता भन्नलाई म तपाईँको स्वास्थ्य सेवा पहिलो कुरा है, स्वास्थ्य चाहिन्छ पहिलो कुरा। पहिलो कुरा मान्छे त्योभन्दा अगाडि के चाहिन्छ भन्दा पहिला त्योभन्दा बाँच्नु पऱ्यो, घाँस बाँस कपास चाहियो मान्छेलाई, बाँच्नु पऱ्यो, बाँचे पनि स्वास्थ्य चाहिन्छ नि।
भनेपछि चाहियो अस्पताल त्यसो भए।
अब बाँच्दै बाँचेन त के काम लाग्यो होइन?
तर यहाँ कुरा आयो मैदान र पार्कको कुरा आयो।
पहिला यसो कुरा म भन्छु तपाईँलाई, त्यहाँ जोड्दैछु क्या, तपाईँ ठ्याक्क ठ्याक्क 10 मिनट ठ्याक्क त्यो जोड्दै तपाईँको क्वेसनको एन्सर त्यति छु।
दिनुहोस् दिनुहोस्।
तर पहिला तपाईँको भात खाए, भातै खान पाएन भने बिरामी हुन भातै नखाएर मरिहाल्छ मान्छे, सुत्ने ठाउँ भएन भने छानो चिसोले दुनियाँ मरिहाल्छ मान्छे, अनि कहाँबाट औषधि उपचार गर्न जान्छ र होइन? घाँस बाँस स्वास्थ्य पहिला पहिलो प्राथमिकता त्यहाँ हुनुपर्छ। त्यो उसले भने जब बाँचिन्छ मान्छे तन्दुरुस्त हुन्छ, मान्छे ठुलो हुन्छ, सानो बच्चादेखि हुर्केर ठाउँ 12-15 वर्ष हुन्छ नि, तब खेल मैदान दुनियाँ चाहिने हो। त्यो हर्क साम्पाङ निडर र हग्गी मान्छे हुन्, बौद्धिक होइन, म तपाईँलाई बारम्बार भन्दैछु त।
बौद्धिक हुनुहुन्न उहाँ।
बौद्धिक छैन उनी, उनले अध्ययन पनि गर्दैनन्।
हर्क साम्पाङ बौद्धिक मान्छे होइन। 7 सिटको नेतृत्व गर्नुभएको छ उहाँले।
त्यस्ता सिट त अहिले त जो पनि त्यो एसिड आइहाल्छ नि, प्यार प्यार। अब अजय श्रेष्ठ भन्नेलाई पनि राज्यसभाको नजित परेमा जितेर खुसी छु भन्दैछु त म तपाईँहरूलाई, खुसी छु।
तर खुसी हुनुहुन्छ अजयको हारमा।
हार्नु अझै त बौद्धिकै छैन त, त्यो बोलेर प्यार प्यार गराएर मस्ती गराएर हुन्छ, मजाले गराउनु बोल्दैन त्यो विश्लेषण एजेन्डा कुनै कुरै गर्दैन, ऊ प्यार प्यार के के बोल्छ के के बोल्छ, त्यस्ता मान्छे जितेर हुन्छ अझै श्रेष्ठ मान्छेले। अर्को कुरा
त्यसो भए आशिका तामाङलाई तपाईँले कसरी बौद्धिक त भन्नुहुन्छ?
बौद्धिक आशिका तामाङ बाहिर होइन, आशिका तामाङ बाहिर मिडियाको घरि बोल्न नजान्लान्, तर उनसित बौद्धिक क्षमता धेरै छ, आशिकाको त दिमाग धेरै छ, आशिकाले धेरै कुरा एजेन्डा छ।
मान्छेले आलोचना गर्नु भएको छ। अजय श्रेष्ठ जस्ता धेरै व्यक्तिहरू राष्ट्रमा जितेर आयो होला नि त।
छैन छैन होइन, एउटा जितेको भने एउटा जितेको खगेन्द्र सुनार हो, अहिले पनि संसद जितेर आएर खगेन्द्र सुनार के गर्दा थाहा छ?
के साँच्चीकै राम्रो मान्छे जितेर
आज जातीय विभेद जातीय विभेद जातीय विभेद भन्छ भने आफैले मिडियामा के भनेको छ भने हामीले घरमा चामलको भात खान्थ्यौँ, छेत्री बाहुनका छोराले छोराछोरीले चाहिँ चामलको भात देख्दैन थियो, जहिले पनि ढिँडो देख्थे मकैको, आफैले भनेको छ। आफैले जातीय भेद, हिजो पनि जातीय भेदभाव भन्दै साला दुनियाँ त्यो गरिब दुखी दलितलाई ल्याएर आफू गाइड चिल्लो गाइड चढ्ने के अरे उहाँ गएर माइती घरमा गएर सामान ल्याएर बस्ने, अनि अब अघि चिल्लो गाइड चढ्ने, अनि ती व्यक्तिहरू ती त्यो पक्ष लगाएर बोल्ने दलितहरू ती तलै छन्, ऊ चिल्लो गाडी संसद भइसक्यो। अब अहिले गएर पनि जातीय भेद, अहिले आएर जातको नेपालको जातीय भेदभाव कहाँ छ? ल बस टुङ्गिसकेको अवस्था छ क्या?
कर्णाली सुदूरपश्चिममा जिउका त्यो छ दिनेशजी।
छैन छैन, पुरा टुङ्गिसकेको अवस्था छ। अब होइन, म गाउँमा पश्चिम कर्णालीकै मान्छे हो त, मेरो घरमै त्यो छैन, टुङ्गिसकेको मान्छे।
तपाईँ पश्चिममा हेर्नुहोस् न एकचोटि।
मैले आजभन्दा 20 वर्ष अगाडि मैले आजभन्दा 16-17 के होइन, थोरै छ, छैन, जाति भेदभाव सकियो, सकियो यसमा हामी अब छैन, अब हामी अब हामी जातीयमा जाने होइन क्या, अब हामी जातीयमा जाने,
होइन, केही ठाउँमा छैन भन्दैमा जाति विभेद छैन भन्नुहुन्छ। पोखराको यो एउटा भोजमा पनि दलितको लागि अर्कै लाइन छ भनेर विभेद गरियो। घटना आएको आएको थियो समाजमा। भनेपछि सांसद भइसकेपछि नि जातीय कुरा गर्नु भनेको गलत हो भन्नु खोज्नु भएको हो।
अब जाने होइन, अब जाने भने कहाँ, अब जाने भने कहाँ हो भने जस्तै तिनले हिजो हामी दलित भए पनि हामीले चाहिँ चामलको भात खान्थ्यौँ, तर छेत्री बाहुनका छोराहरू चाहिँ मकैको भात ढिँडो खान्थे, उही गोबर सोरिराख्थे भने जस्तै जसले खाना पाएको जातीय ठुलो कुरा छैन क्या यहाँ भेदभावको, जसको गरिब छ जो भात भएको छ नि हेप्ने त जातीय भेदभाव हेपे जस्तै त त्यो दलित छ नि, दलित समुदाय धन धन छ नि, त्यो छेत्री बाहुन छोराछोरीले हेपेको छ। त्यो त गरिबले सानोलाई जहिले पनि धनीले सानोलाई जहिले पनि थिचोमिचो गरेर समानतावाद, अहिले समानतावाद हटाउने हो, सबैले भात खान पाउनुपर्छ भन्ने एजेन्डा लिएर बोल्ने हो। अब जातीय भेदभावमा जाने, जातीय भेदभाव नेपालमा हराइसकेको छ, कमै मात्र होला, यो बिस्तारै हराउँछ। त्यसो त्यो एजेन्डा होइन। अब खगेन्द्र सुनारको म छेत्री बाहुन छोरो भने मैले आजभन्दा 17 वर्ष अगाडि मैले माझीको छोरी बिहा गरेँ हुँ, 17 वर्ष अगाडि
ए अन्तर्राष्ट्रिय विवाहको तपाईँले प्रारम्भ गर्नुभयो
धेरैले गरेको थियो त। अस्ति पोखरामा तपाईँ त्यो मेरो कुरा सुन्नुहोस्, पोखरामा तपाईँले त्यो देख्नुभयो, पोखरामा कि गुल्मीमा अस्ति तपाईँको अनि छेत्रीको र अनि दलितको छोराछोरीको दुइटै समाज बसेर अनि मजाले त्यो धुमधाम उसको बिहा गरेर देख्नु भएन अस्ति भर्खरको?
मतलब आफ्नो परिवारमा चाहिँ
त्यो त
भनेपछि यो देशमा जाति विभेद छैन भन्ने कुरा हो, तपाईको ठुकुवा हो।
छैन, छैन, कमै छ, कतै कतै बुढाखाडा होला तर छैन कि। अब
भनेपछि त्यो कुरा अब के छोडिदिने त्यसो भए दलितको मुद्दा छोडिदिने खगेन्द्र सुनारले सांसद भएपछि छोडिदिने।
त्यसलाई लिनु पर्यो, त्यो मुद्दा जरुरतै छैन, त्यो जरुरतै छैन।
अब
सांसद नहुँदा पनि जरुरत थिएन। आफै मान्छेहरू युवाहरू आफै आउँदाखेरि आफै शिक्षित हुँदै जाँदाखेरि यो सब कुरा हराउँदै गएको छ। बाबा आमा बुढो
दलित अपमानित भएर बस्नुपर्ने, कोठा नपाइने त्यो पीडा दलितलाई हुन्छ, तपाईँलाई हुन्छ?
छैन छैन, ए दलित होइन, दलितलाई होइन, दलितलाई जसले खान पाउँदैन, भाडा तिर्न सक्दैन नि, त्यो अपमानित हुन्छ।
तपाईँ छेत्री हो नि त तपाईँ
तपाईँलाई कोठा तपाईँ भाडा तिर्न नसक्नु एक महिना, अहिले म एक महिना भाडा नतिर्नु त मलाई सामान निकाल्नु, त्यो लत्तिन्छ। यो दलित छैन, जसले भाडा तिर्न सक्छ नि त दलित भने कोही पनि हेपेको छैन है। अहिले पनि कमाइ मात्र होला गाउँघरमा, यो सहर बजारमा कोठा भाडा तिर्नु कोही पनि छैन, गरिब पनि हो।
भनेपछि गरिब हेपिन्छ।
अब गरिबको एजेन्डा उठाउनु पर्यो, सबै समानतावाद हटाउनु पर्यो, सबैलाई लिएर सबैले खाना पाउनुपर्छ, एक गाँस सुत्न पाउनुपर्छ भन्ने कुरा बोल्नेमा आजै के बोल्दैछ, के अरे जातीय भेदभाव, जातीय भेदभाव, सारा जातीय भेदभाव भन्ने ती जातिका तलका उठाएर आफू आज गाडी चढ्ने संसद पुगिसक्यो। अब त्यो बिचरा जातीय भेदभावको भन्ने मान्छे त्यो खान नपाउने, चाहे जातको होस् चाहे नजातको होस्, खान नपाउने, खान नपाउने नपाउने छ। अब त त्यो बाहेक नजातको मान्छे त खासै लगाएको थिएन, जातकै मान्छे लगाएको थियो पहिला आफ्नै दलित जातिको, त ती मान्छेले उसलाई सहयोग गरेर आज संसदसम्म पुगिसक्यो। आफू टिल्लो गाडी चढेर आफू ठुलो मान्छे भएर हिँड्छ, तर त्यो मान्छे त्यो पछि लागेर त्यसै त बोल्ने मान्छे त्यही छ नि। अब म के भन्छु भने ठाउँमा पुगिसकेपछि अरे खगेन्द्र सुनारजी, तिमी नजित्ने मान्छे हो, तिमी त्यो बौद्धिक होइनौ, तर नजित्नु पर्ने मान्छे हो, राष्ट्रसभाको लागि नजित्नु पर्ने मान्छे।
नजित्ने मान्छे खगेन्द्र सुनार त्यत्रो 60 लाख दलितको लागि दलितलाई खोइ भन्दै अभियान चलाएका व्यक्ति,
त्यो म 60 लाख दलितको होइन के, त्यो दलित मात्रै खै भन्छ त, अरू खै हुन्न। मैले त समानतावाद सकौँ, धनी सकौँ, गरिब सकौँ, बराबर गरौँ, सबैले भात खान पाओस्। धनी गरिब भन्ने आफ्नो ठाउँमा हुन्छ, एउटा गरिबले भात खान पाओस्, सुत्ने एउटा च्याप्टर छानो पाओस्, त्यो लागि लड्ने हो क्या।
चाहे त्यो जुन जुन जातको होस्, जुन जुन धर्मको होस्।
जुनसुकै जातको होस्। अनि साला त्यो जातीय जातीय भन्ने दौडिएको छ, अनि साला
त्यसमा हर्क साम्पाङले अस्पतालभन्दा पहिला बनाउनु पर्छ पार्क भनेको विषय तपाईँ कस्तो लाग्यो?
त्यो कस्तो कुरा अरे हो। त्यसो म बौद्धिक छैन भन्ने त होइन है, ऊ आफ्नो जीवनलाई त्यही बोल्छ।
राम्रो हो त्यो? ए बौद्धिकता नभएको तर्क हो यो, स्ट्याटस हो यो।
अब बौद्धिक नभएन आफ्नो जीवनलाई त्यही बोल्छ, त्यसरी हुन्छ। पहिलो चाहियो आज तपाईँको स्वास्थ्य भन्दा पनि घाँस बास
तर श्रमबाट यो देश बन्छ भन्ने मान्छे हो नि उहाँ त, श्रमको पिता हेर्नुहोस् त,
शर्मा देश बन्छ अहिलेको जमानामा। अहिलेको शर्मा अहिलेको जमाना शर्मा देश बन्छ।
अनि काम नगरेर देश बन्छ?
काम गरेर एजेन्डा चाहियो, एजेन्डा छैन श्रमले तपाईँले कोदालो खनेर कति काम श्रम भन्छ, तर त्यो पानीको धारो त्यसै बन्थ्यो, श्रम गरेर सधैँ सबै बन्छ। यहाँबाट तपाईँको रुकुम रोल्पा गाडी तपाईँ श्रम गरेर खनेर जान्छ।
धरानमा पानी लिएको होइन उहाँले,
ए पानी नर्मल कुरा हो क्या, त श्रम गरेर हुँदैन कि, श्रम गर्ने श्रममा लगाव हुने हो, तर श्रम कसरी गर्ने भन्ने हो क्या। त आज झप्पल ब्याल्चा हानेर अब मान्छेमा खेतमा धान मेसिन राखेर रोप्न लागिसक्यो, अनि अझै मान्छे 50 जनालाई रोप्छु भनेर हुँदैन क्या। हो बौद्धिक छैन, ऊ बौद्धिक छैन।
भनेपछि कुरो कोदालो बोकेर हुँदैन।
उसको सोच के छ भने मुडी तर निडर हकी, ऊ बौद्धिक छैन। बौद्धिक भएको मान्छेले तपाईँको पहिला हकी लिडर भनेको त्यही त बौद्धिक छैन।
तर हक्की लिडर त हुनु रहेछ त, धेरै नेतामा त उहाँ क्षमताको अभाव छ।
बौद्धिक नभएको त्यस्तो कहाँ बौद्धिक पनि चाहियो, हकी लिडर पनि चाहियो, ज्ञानेन्द्र साई जस्तै सिधा कुरा बुझ्नु नि।
ज्ञानेन्द्र शाहको तपाईँले तारिफ गर्नुभयो अहिले फेरि,
तारिफ गर्छु ज्ञान साईको, तारिफ बारम्बार गर्छु, ज्ञानेन्द्र साईको तारिफ गरेर म अगाउँदिनँ। पहिला ज्ञानेन्द्र साई पहिलाको संसदमा अगाडिमा हेर्दिनँ, पहिलाको संसदमा ज्ञानेन्द्र साईले के गरेको छ अब के गर्छ भन्ने हेर्छु, फेरि अब हेर्छु।
त्यस्तो व्यक्ति हो उहाँ।
अब तपाईँ त्यो पहाडी ब्यागमा जाने भन्नु भने त्यो ब्यागमा जाँदा अब 5 वर्षपछि ज्ञानेन्द्र साई 5 वर्ष के गर्छ अनि अब 5 वर्षपछि के हुन्छ भनेको त्यही हेर्नुपर्छ। फेरि यो समय सोध्नुपर्छ।
भनेपछि पहिला विगत हेर्ने,
तपाईँले ज्ञानेन्द्र साई जति इन्टरभ्यू लिनुभएको छ नि, ज्ञानेन्द्र साईको विरोध गर्नुभएको छ नि, त्यो जति इन्टरभ्यू लिनुभएको छ त्यो इन्टरभ्यूको ज्ञानेन्द्र साईको प्रत्येक भिडियो राख्नु होला। अब 5 वर्षपछि ज्ञानेन्द्र साईले 5 वर्षमा के गर्छ, 5 वर्ष जित्दाखेरि के के कारण हो सोध्नु होला, अनि भन्छु म। हो उसलाई कति
भनेपछि तपाईँ विरोध गर्नु तयार त्यसो भए 5 वर्ष हेर्ने अनि विरोध गर्ने,
विरोध होइन, 5 उसले राम्रो गरेन विरोध गर्ने, उसले राम्रो गरेन त किन विरोध गर्ने, किन गर्ने राम्रो गर्ने विरोध, राम्रो गरेन विरोध गर्ने।
त्यो त राम्रो गरेर पनि विरोध गर्ने।
ज्ञानेन्द्र साईले योभन्दा अगाडि संसदमा हरेक कुरा मैले देखेको, ज्ञानेन्द्र साई नराम्रो गरेमा विरोध गर्ने, ज्ञानेन्द्र साईले राम्रो भन्दै भन्दैन थिएँ, राम्रो गरेर राम्रो भने आयो मैले। अब के गर्छन्, हिजो गरे अब के गर्छन् भन्ने कुरा हो ज्ञानेन्द्र साईले।
यति बेला बालेन शाहले एआईबाट बनाएको छ क्या, एउटा फोटो छ क्या, प्रधानमन्त्रीको लागि कोट सिलाउँदै गरेको भिडियो एआईबाट बनेको छ। आलोचना पनि भइरहेछ, प्रशंसा पनि भइरहेछ, शुभकामनाको ओहिरो आइरहेछ। चैत्र 13 गते अबको एक हप्तापछि बल्ल प्रधानमन्त्री बन्दै हुनुहुन्छ। अहिले नै यो के हो, यो के को चटक हो,
तपाईँहरू जस्ता पत्रकारहरू, तपाईँहरू जस्ता मिडियाहरू त्यो पछि लाग्यो, एआई पनि तपाईँलाई आफै थाहा थियो, पछि नलाग्नु न, तपाईँले आफै बुझ्नु त्यो भन्नै पर्दैन, त्यो गरेरै नहुने कुरा हो त्यो हो। तपाईँहरू पत्रकार, तपाईँहरू मिडिया हतार किन उसले गरेको हो त?
अनि किन हतार भन्ने कुरा भयो क्या यहाँ त?
एआईले किन बनाइदिनु पर्यो, किन एआईले बालेन शाहले बनाएर हाले हो र, राजसभाले बनाएर हाले हो र?
कुनै सेकेन्ड पर्सन व्यक्तिले हाल्दै तपाईँले बुझ्नु भएको त एआईले बनाएको, बालन शाहले हालेर रविले बनाएको होइन भने थाहा छ तपाईँहरूलाई। अनि त्यो पछि लाग्ने होइन नि तपाईँहरू।
होइन, रास्वपाको समर्थकहरू चाहिँ यति चाँडै किन खुसी मनाएको भने नि, रास्वपाको समर्थनले गरेको कुरा हो यो।
खुसी राष्ट्रसभाका समर्थनले गरे होइन, कसै कुनै व्यक्तिले विरोधीले त्यो गरेर तपाईँ मिडियाले आएर पत्रकार यो इस्यु उठाए
त्यसो भए बालेन शाहले आफ्नो फेसबुक पेजमा पीएम अफ नेपाल भनेर उहाँले लेखिसक्नुभयो अहिले।
त्यो मिल्छ, त्यो मिल्यो, हतार भयो भने मिल्छ, मिल्छ, बगाएर मिल्छ।
कति हतार उहाँलाई मिल्छ उहाँलाई?
उहाँ स्योर प्रधानमन्त्री पीएम अफ नेपाल, म केही गर्छु, अब म केही परिवर्तन गर्छु भन्नु मात्र उहाँले गर्नु चाहिँ गर्नु, काम गर्नुलाई हेरौँ, त्यो भन्न पाइयो।
त्यसो भए 1000 भन्दा बढी राजनीतिक नियुक्ति पाएका व्यक्तिहरूलाई मार्ग प्रशस्त गर्न, पद छोडेर गइहाल्न रास्वपाले निर्देशन दिएको छ। अब के के हुन्छ, भागाभाग चल्ने भयो त यहाँ त।
भागा यस्तो भागाभाग कस्तो हो भने त्यसो चल्नलाई भागाभागमा तपाईँको जो जो गलत छ तिमीहरू भोलि जान्छौ नै, हामीले त्यो गर्छौँ नै, त्योभन्दा अगाडि आफै सुध्र्यौ कि सुध्रेर त्यो नदेखाऊ, आफ्नो लुकाऊ, अब हामी नदेखिने कानुनमा नदेखिने बनाऊ, अब कानुनमा देखिने भ्रष्टाचार गरेको पनि जाऊ, भोलि तिमीहरू पढ्छौ नै भन्नु।
होइन, कुनै पनि पदमा राजनीतिक नियुक्ति पाएका, योभन्दा अगाडिका सरकारले नियुक्ति दिएका ती राजनीतिक पदहरू छन् नि, नियुक्तिबाट हुने पदहरू, ती पदहरू खाली गर्न निर्देशन दिइसक्यो क्या रास्वपाले।
यस्तो ती कुरा पनि कस्तो छ, ती कुरा पनि कस्तो छ भने जायज नजायज सबै नियुक्ति दिएको छ, कति जायज होला नियुक्ति दिएको, जायज पनि होलान्, कति नजायज पनि होलान्। हो, उहाँहरूले भन्न खोजेको भने राजनीतिक तहबाट झोले भएर के अरे भरौटे भएर जो खाएर पद खाएर बसेको छ त्यसलाई निकाल्न मिल्छ, कानुनमा छ, निकाल्न मिल्ने, जान मिल्ने, भोलि त्यसलाई हामी निकाल्छौँ नै, पठाउँछौँ नै।
पद खाएकाहरू।
अब कानुन हिजो राजनीतिक तहबाट झोलेहरू आएर कानुनमा ननिकाल्न, सरकारीमा नियुक्ति भएका मान्छेहरू निकाल्न नमिल्ने मान्छेहरू निकाल्न मिल्दैन, तिमीहरू चाहिँ सुध्र्यौ। जो आज राजनीतिको मातहतबाट थिचेर बसिरहेछौ नि, कानुनले चाहे निकाल्न सक्छ, हिजो तिम्रो राजनीति थियो, तिमीहरूको पावर थियो र तिमीहरू बसिरहेछौ, अब हाम्रो पावरले तिमीहरूलाई निकाल्छौँ, तिमीहरू जाऊ पहिले। त्यो सुझाव राम्रो हो, हुनुपर्छ, त्यो त्यही हुन खोज्यो। अब त्यति गरेन त राष्ट्रपतिले के गर्यो फेरि?
भनेपछि नयाँ हो भन्ने कुराको के काम सुरुवातदेखि देखाउँदै हो रास्वपाले, प्रमाणित गर्दैछ त्यसो भए।
देखाउनु पऱ्यो त नि, प्रयास गर्नु पऱ्यो, गरेन भने त सक्यो त 5 वर्षपछि।
भनेपछि दिउँसोको झल्को बिहान दिएको हो,
अब सुन्नुहोस्, धकधक्याउनु पऱ्यो, बुझ्नु नि, पहिला सुझाव दिनु पऱ्यो, अनि पछि पो फाइनल गर्यो। पहिला सुझावै नदिएर भोलि अब कहाँ सरकार गठन गरेर बाटो जा भन्न मिलेन नि त। अहिले सुझाव दिइसक्यो, उनीहरूलाई चहल पहल गराइसक्यो, तिमीहरूले विचार गर है, चहल विचार गर है भनेर दिइसक्यो हो।
निर्देशन दिइसक्यो।
सरकार आयो भने त तुरुन्तै सरकार तुरुन्तै फाल्नु पऱ्यो नि त, जानु हो। यी कुरा राष्ट्रले गरेन भने यति मात्र यस्ता एजेन्डा थुप्रै छन्, जनताले आज जिताएको कारण त्यस्ता थुप्रै एजेन्डा भएर जिताएको, ती एजेन्डामा चुक्यो भने 5 वर्ष राष्ट्र छैन।
एउटा शङ्कास्पद न्युज आएको छ क्या, उपचार गर्न सिङ्गापुर गएका देउबा दम्पति त्यहीँबाट हङकङ पलायन भएका छन्। कि नेपालमा नफर्किने उहाँहरू अब?
होइन, म भन्छु अब त आफ्नो आफ्नो विश्लेषण आफ्नो सोच हुन्छन् जनताहरूका। म भन्छु देउबा आउँछ नेपाल, देउबा नेपाल न नेपाल छोड्न सक्दैनन्, भोलि उसलाई कारवाही हुने के हुने होला नहोला कस्तो होला, राष्ट्रसभाले के के गर्ला, अरू अब आउने सरकारले के गर्ला थाहा भएन मलाई पनि, त्यो मेरो मुखले भन्न मिल्दैन, भन्न सक्दिनँ म। र हाङकाङ
ए भनेपछि कारवाही हुन्छ भन्न तपाईँ सक्नुहुन्न?
कारवाही हुनुपर्छ, हुन्छ होइन, हुनुपर्छ,
पैसा जलेको तपाईँले देख्नु भएन?
तर के सुन्नु त, कारवाही हुनु हुन्छ होइन, हुनुपर्छ, होइन हुनुपर्छ।
म भन्न सक्दैन भन्नुहुन्छ तपाईँ,
अब सरकार भन्न सक्दैन, अब आउने सरकारले गर्छ गर्दैन गरिहाल्छ भन्न सक्दिनँ क्या। अब यसले गर्छ अब त हेर्नै बाँकी छ त, हो त्यही गरेन भने त गर्नुपर्छ, हुनुपर्छ भन्दैछु त, गरेन भने पो 5 वर्षपछि राष्ट्रसभा सक्यो भन्दैछु त म।
त्यसो गर्नुपर्छ पर्दैन त?
त्यो एजेन्डाहरू
भनेपछि यो सिङ्गापुरबाट हङकङ पलायन किन हुनुभयो क्या?
त्यो यस्तो उसलाई यस्तो उसलाई के समय होइन, उहाँलाई के समय बिताउनु छ।
नेपालमा अस्पताल थिएन भने
उहाँको पहिला गहिरो चोट लागेको छ, टाउको पनि खानु भएको छ पहिला, अनि छाती पनि अब उसले के
6 महिनासम्म ठिक हुन्न भने उपचार।
उहाँलाई टाइम बिताउनु छ, बिरामी भएर गएको होइन, टाइम बिताउनु छ, उहाँलाई समय बिताउनु छ। उहाँको नेपालको राजनीति कस्तो भइरहेको छ के हुन्छ बुझिराख्नु भएको छ। उहाँ नेपाल आउनुहुन्छ नआउने, उहाँको नेपालको समावेशी अब सरकार गठन हुन्छ, यहाँको अवस्था के हुन्छ उहाँले वहीँबाट सबै कुराहरू लिएर समाचार लिइराख्नु भएको छ। त्यही अनुसारले उहाँ नेपाल आउनुहुन्छ। नेपाल त आउनुहुन्छ, अब देश छोडेर जाँदैन कोही पनि, कोही पनि भाग्दैन यहाँ, कोही पनि भाग्दैन, बरु जेल जान्छन् भाग्दैन, मैले देखेको कोही पनि भाग्ने वाला छैन यहाँ।
अनि के हो त यो देउबा भागेको होइन यो?
को होइन आउँछ देउबा भागेको होइन, भागेर यदि होइन कानुनले सरकारले कस्तो कानुनले सरकारले चाह्यो भने समाएर ल्याइहाल्छ नि, त्यहाँ जहाँ गए कोही बच्छ।
देउबा धेरै मान्छेले भागेका आजीवन नेपाल नफर्किने छाँटकाँट भयो भन्छ मान्छे त यहाँ। अरे कानुनले त समाउला, तर 5 प्रधानमन्त्री भइसकेका व्यक्ति देशमै आउन नचाहनु कारण के हो?
अनि लुकेर लुकेर गएको हराएको मान्छे होइन आउँछन्, ढुक्क हुन आउँछन् र कानुनले समाइहाल्छ, कानुनले भाग्दैन उनीहरू, बरु जेल जान्छन्। तर राष्ट्रसभाले जेल जाने अवस्था गराएन भने, यिनी भ्रष्टाचारलाई हालेन भने, र मैले 5 चोटि भयो भनेको राष्ट्रसभा अर्को 5 वर्षमा सकियो, सकियो।
सकियो होइन त? तपाईँले के देख्नुहुन्छ, रवि र बालेनको समीकरण कहिलेसम्म टिक्ला? केही मान्छेले भन्छन् क्या टिक्दैन 5 वर्ष भनेर।
यो समय होइन समीकरण ठिक छ, फेरि यो कुरा छुट्टै छ, यो कुरा मेरो अलि लामो विश्लेषण जान्छ मेरो, यो कुरा मेरो पनि केही विश्लेषण होला, ठिक छ। यिनीहरू टिक्यो भने 5 वर्ष टिकेर राम्रो गऱ्यो भने धेरै राम्रो भएको, धेरै राम्रो भयो। टिकेन भने फेरि आउने मैले अब फेरि आउने प्रधानमन्त्री एकजना देखाएको छु, आज नाम लिन्न, जे पाए त्यही बोल्दिनँ है। टिकेन आउँछ 2-2.5 वर्ष टिकेन भने त टिक्यो भने त टिकेन भने राष्ट्रसभै सक्यो नि,
ए टिकेन भने अर्को प्रधानमन्त्री आउँछ।
रास्वपा सक्यो।
राष्ट्रपति सक्यो, रवि पनि सक्यो, रवि त होइन, रवि त राष्ट्रपति नसकेला, राष्ट्रपति केही बदला, बालेन सक्यो। राष्ट्रपति अब अहिलेको त 2/3 नल्याउला, भोलि 40-50 सिट ल्याउला, 70 ल्याउला, सिट त ल्याउला, तर रवि चाहिँ सक्यो। अहिले मेनको रविको हातमा रवि बालेन सक्यो। बालेनले अबको कुरामा बालेन रविसित मिलेन र रविको एजेन्डामा लगाएर राष्ट्रपतिले केही गर्न सक्छ, राष्ट्रपति फेरि घटिहाल्छ। अब त्यति नगरेर बालेनबाट सरकार प्रधानमन्त्रीको अन्तिम पद प्रधानमन्त्री राष्ट्रपति हो, अब अर्कोचोटि बालेनले प्रधानमन्त्री पाउन गाह्रो छ। अहिले नै राम्रो गर्यो भने बालेनले रविसित अहिले राम्रो न बालेन फेरि प्रधानमन्त्री जोडिने सम्भावना हुन्छ। बालेनले रविसित नमिलेर आफ्नै कुराहरू गर्न थाल्यो र राम्रो कुरा गर्न थालेन भने बालेनजीले गरेनन् भने अबको पिएम प्रधानमन्त्री गर्नु भएन भने फेरि म त तिमी मात्रै भने कहिले त्यस्तो पनि जान्छ। अब त त्यो बेला मैले क्षमा मागेँ, सबैलाई माफी मागेँ।
तपाईँले त अनादर गर्नुभयो नि।
अनि उहाँ पिएम अहिलेको पिएम उहाँलाई अब उहाँले त्यति गर्नु भएन भने उहाँको त क्यारियर सक्यो, उहाँको अन्तिम राष्ट्र प्रधानमन्त्री हुनुभयो, त्यहाँ सक्यो कि राष्ट्रपति लड्नु पऱ्यो, त्यहाँमा त लड्ने कुरो भएन, प्रधानमन्त्री हुन गाह्रो हुन्छ। र उहाँले अहिले जुन राज्यसभाको एजेन्डा छ, रविले बोकेको एजेन्डा छ, रविले राम्रो गराएको छ, रविले गर्छु भनेको त्यो एजेन्डा बोकेर भ्रष्टाचारलाई कारवाही गर्नुभयो। उहाँ त पिएम त हो, गर्ने त के अरे घन्टी एउटा राज्यसभाले गर्ने हो भने सबै मिलेर गर्ने हो नि। पिएमलाई त एउटा आदेश दिने हो, सबै काम मिलेर गर्ने, त्यहाँ कुनै कुरा सरसल्लाह हुनु पऱ्यो, त्यहाँभित्रको सबै हुनु पऱ्यो नि त, यसलाई यो गर्ने भने त्यो कुरा भएन। बालेनजीले आफ्नै दम्म के अरे काठमाडौँ महानगर चलाएको थियो, दम्म देखाउन थाल्नुभयो भने त्यो भयो भने बाँडियो भने राष्ट्रसभाले त 2/3 नल्याउला, 40-50-60 सिट ल्याउला, बालेन हाम्रो बालेनजीको त क्यारियर सकिन्छ।
त्यसमा सुदन गुरुङ तपाईँलाई कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस्।
सुदन गुरुङ पहिला त मलाई मान्छे ठिक लाग्दैन थियो, पहिला चाहिँ गरे जस्तो लाग्थ्यो होइन, क्या टे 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 नगराउने, पैसा पनि नदिने, त्यो हेर्नु कस्तो भयो भाइ त्यस्तो खाले थिएँ।
त्यहाँ त्यहाँ टुटु तलब नखाने अब हामी नदिने अब होइन
तर होइन त्यस्तो टाइपको थियो। अहिले चाहिँ सुदनले अब यो राज्यसभामा गइसकेपछि यहाँ कुरा के हो, जुन आज हामीजना के अरे जेएनजी आन्दोलनपछि धेरै कुरा सुधार्दै गएका छन् र हग्गी हो सुदन हग्गी हो। आज राज्यसभालाई यहाँसम्म ल्याउने र आज 2/3 बनाउने, आज बालेन र रविलाई जोड्ने सुदनको हात छ मेन, त्यो त नेता सुदनै हो मेन, किङ मेकर हो सुदन।
भनेपछि किङ मेकर।
र उको एजेन्डा पनि ठिक छ। अब एजेन्डा कति काम अहिले उठाएको एजेन्डा, अहिले बोल्ने शैली सबै कुरा उनको आकाश पताल, सुदनको आकाश पताल फरक भइसकेको छ।
हेर्नुहोस् त, नेपाल वायु सेवा निगममा भएको भ्रष्टाचारको छानबिन गर्नलाई, वाइड बडी काण्डको छानबिन गर्नलाई उत्साहित होइन प्रश्न गरेको मैले, कसरी हेर्नु भएको छ यसलाई?
होइन, छानबिन गर्नलाई त्यहाँ तपाईँहरू यसमा उत्साहित हुने होइन क्या, सुरु प्रश्न सुरु गरेको मैले हेरेँ, राम्रो काम हो, तर त्यो काम सफल गरेर व्हाइट बडीको मान्छेलाई कटघरामा के अरे न्यायालयमा ल्याएर कारवाही गर्छ नि गर्दैन भन्ने कुरा हो क्या।
राम्रो हो यो काम
सुरु गर्नु त सबैले सुरु गरे भन्थ्यो नि, राष्ट्रसभाले सुरु के अरे भोलि एमाले पनि गऱ्यो भन्थ्यो, त्यही एमाले भ्रष्टाचार थिए।
भनेपछि पत्र बुझाए के हुँदैन, पत्र बुझाएर के हुँदैन त्यसो।
पत्र बुझाएर भित्र छानबिन गर्ने मान्छे को छ र? अब त्यो के के हुन्छ के के हुन्छ त्यो ल्याएर हामीलाई जनतालाई के चाहियो भने, हामीलाई के चाहियो भने कुनै कुराको पनि छोएर होइन क्या, अन्त्य गरेर देखाऊ, छर्लङ्ग देखाऊ।
तर सुरुवात पनि त केही झलक हो नि,
सुरुवात त झलक, सुरुवात सबैले गरेका हुन्, सुरुवात सबैले गर्थे, प्रत्येक पार्टीले सुरुवात गऱ्यौँ भन्थे, लास्टमा सकिन्थ्यो। त्यो भएर हामी त्यो कुनै खुसी हुनु पर्दैन।
भनेपछि खुसी हुनु पर्दैन।
यो दिन खुसी हुनुपर्छ कि जुन दिन ल्याएर ल यो हो है फाइनल देखाएर जनताको समक्ष मिडियाहरूलाई पत्रकार सम्मेलन गरेर ल्याएर देखायो भने जनताले देख्छन्, त्यति खुसी हुन्छन् जनता।
बालेन शाह प्रधानमन्त्री रामनवमीको दिनमा बन्दै हुनुहुन्छ, शपथ लिँदै हुनुहुन्छ।
हो हो
त्यही शपथ ग्रहणको दिन निमन्त्रणा गरिएको छ दुई छिमेकी राष्ट्र भारत र चीनका राष्ट्रपति र प्रधानमन्त्रीलाई।
हो, उहाँहरूलाई सम्मान छ, उहाँहरूलाई स्वागत छ हाम्रो नेपालमा।
कसरी हेर्नु भएको छ यसलाई तपाईँले?
पहिलो कुरा आउनुभयो भने, अब आउनु भएन भने के हुन्छ त्यो गर्न पनि पर्दैन।
उहाँको प्रतिनिधि आउनुहुन्छ नि कमसेकम।
त्यो गर्न किन गर्न जरुरत छ भन्दा हाम्रा छिमेकी राष्ट्र दुइटै हाम्रा छिमेकी हुन्, जतिको महत्त्व हामीलाई इन्डिया छ त्यतिको महत्त्व चाइना पनि छ र एउटालाई मात्रै बोलाउनुको दुइटालाई बोलाउनु पर्छ। उनीहरूको चाइनाको इन्डियाको बिच जेसुको सरकार भएन हामीलाई, हाम्रो लागि दुइटै बराबर भएन, दुइटै आवश्यक हो, हाम्रा दुइटै मित्र हुन् हाम्रा है, उहाँहरूलाई स्वागत छ। हाम्रो अहिले नव प्रधानमन्त्री पिएम र त्यो पनि कान्छो प्रधानमन्त्री पिएम हुँदै हुनुहुन्छ है, उहाँले चाहिँ आफ्नो मित्रता दुवैतिर कायम गर्नलाई राष्ट्रसभाले पिएम बालेन शाह लगायत राज्यसभाका पार्टी अध्यक्ष लगायत राज्यसभाभित्र सबै संसदहरू उहाँहरूले चाहिँ आफ्नो दुवैतिर आफ्नो मित्रता कायम गर्न उहाँहरू चाइनाको र इन्डियाको के छ मतलब भएन क्या हामीलाई। हाम्रो देशलाई के हो भने हामीलाई चाहिँ दुवैतिर मित्रता कायम राख्नको लागि दुवैतिर बराबर सम्झौता गर्नको लागि उहाँहरूले बोलाउनु भएको एकदम राम्रो पक्ष हो, एकदम राम्रो कुरा हो यो।
भनेपछि धेरैवटा रेकर्ड ब्रेक गर्दै बन्दै हुनुहुन्छ बालेन शाह प्रधानमन्त्री।
बालेन शाह प्रधानमन्त्री हो।
उहाँको पहिलो निर्णय चाहिँ के होला?
पहिलो निर्णय म अहिले उहाँको के भन्न सक्दिनँ, उहाँले मैले त्यसो ठ्याक्कै के तोक्न मिल्दैन, उहाँले के गर्नुहुन्छ भने हेर्ने हो क्या। हामी उहाँलाई उहाँसित धेरै जनता यत्रो आशावादी भएरै राजसभा बालेन मात्र होइन, राजसभा पार्टी रवि लामिछाने पहिलो कुरा। रवि लामिछाने प्रधानमन्त्री नहुनु आफ्नो ठाउँमा छ, उहाँले नपाउनु आफ्नो ठाउँमा छ, त्यो धेरै नतन्काउनुहोस् पनि, म तन्किन्न पनि त्यहाँभित्र। र उहाँ नपाए पनि बालेन शाहलाई रविसित सम्मेलन गराएर रविलाई के अरे रविले ल्याएर बालेन शाहलाई बालेनलाई प्रधानमन्त्री गराइसकेपछि पहिलो केन्द्र जनताको बालेनलाई भन्दा बालेन आउँछ र राष्ट्र समाज जित्छ, प्रधानमन्त्री चाहिँ सोचेको थिएन नि त। जब चुनावको माहौल हल्लिन थाल्यो, भातो हो नि यो कुरा। अनि त्यो कारणले पहिलो केन्द्र भनेको राजसभाले के गर्छ, घन्टीले के गर्छ, रविले के गर्छ भन्ने कुरा हो जनतालाई। त्यो भएर घन्टी र रवि, घन्टी पहिला बच्चादेखि बुढोसम्म मन मस्तिष्क घन्टी भन्ने दिमागमा छिर्यो, घन्टीको रवि छिर्यो, रविपछि ल बालेन है काठमाडौँ बालेन आयो, बालेन प्रधानमन्त्री भन्ने ल्याइदियो रविले, ल है अब चाहिँ हुनुपर्छ भनेर दिएका हुन्। अब यो कुराहरू बालेनजीले कति गर्नुहुन्छ, अहिलेको पिएमले उहाँले कति गर्नुहुन्छ, कति गरेर देखाउनुहुन्छ जनतालाई, कति स्पष्ट बनाउनुहुन्छ, अब ती थाहा हुन्छ। अहिले केही पनि भन्न सकिनँ।
यदि बालेन शाहले लुसिफरले विद्यार्थी सङ्गठन खारेज गरे भने हामीले छोड्दैनौँ भनेर धम्की आएको छ क्या नेपी सङ्घको पूर्व अध्यक्षबाट।
त्यस्ता गलत धम्की, ती गलत त हिजैका कुरा हुन् कि हिजैका कुरा हुन्, हिजैकै हो। यी कुरा अन्त्य गर्नलाई त राजसभालाई 2/3 दिएको हो जनताले। यी कुरा अन्त्य गर्न त बालेनलाई प्रधानमन्त्री बनाउन लाग्यो जनताले। यी कुरा अन्त्य गर्नलाई त रविलाई रवि घन्टीलाई जनताले दिएको हो, बुझ्नु। अनि त्यो सँगसँगै यी कुरा अन्त्य गर्न त यी कुरा
त धम्की आएको आइछ फेरि। धम्कीदेखि बालेन डराउँछन् कि डराउँदैनन् प्रश्न यो मेरो हो।
अन्त्य गर्नलाई पनि तपाईँ राप्रपाबाट एउटा ज्ञानेन्द्र एउटा सिंहको व्यक्ति हग्गी र निडर संसदमा तपाईँले देखाउनु अस्तिको कहाँ के भन्यो त्यो होइन। जनताले यो कारणले जिताउन् कि हिजोको संसदमा एउटा ज्ञानेन्द्र शाह जस्तो व्यक्ति मात्रै हग्गी निडर भएर एजेन्डा उठाएर एजेन्डा उठाउने मान्छे भएर ज्ञानेन्द्र शाहले जिताएर पठाएका हुन्। राप्रपामा सबैलाई हराएर राप्रपामा ज्ञानेन्द्र शाह त्यो बुलुन्द मान्छे कोही थिएन, त्यो कारणले उसलाई सिंह जिताएका हुन् त्यहाँ।
तर प्रतिपक्षको लागि जिताएछन्, सरकार त नबन्ने बराबर भएको होइन कहिले पनि, खै देखिएन सरकार त सानो छ, 5वटा सिट छ
अनि सरकार नबन्ने आफ्नो ठाउँमा छ, नबन्ने आफ्नो ठाउँमा यही भरि गएर केही गर्छ भन्ने सोच छ नि त जनतालाई एउटा। त्यो कारणले ज्ञानेन्द्र शाह नेपालको अधिकारी जित्थ्यो होला, अब ज्ञानेन्द्र शाह एउटा आफ्नो ठाउँमा लड्या हो नि त।
मात्र एउटा मान्छे।
अनि त्यो त्यसलाई जिताउँदैन होइन।
ए जहाँ पनि जित्नुहुन्थ्यो उहाँले, झापा 5 पनि
अहिले ज्ञानेन्द्र शाह र म बालेनलाई भन्दिनँ, रविलाई भन्दिनँ, अहिलेको युवालाई भन्दिनँ, ज्ञानेन्द्र शाह र पुराना बुढाखाडालाई ल्याएर भिडाएर तपाईँको ल अब प्रधानमन्त्री त्यसलाई दिने भने भिडाउनु त, अनि ज्ञानेन्द्र जित्छ।
भिडाएको भए।
तर रविलाई भिडाएर बालेनलाई भिडाएर हुँदैन, अनि बुढाखाडा ज्ञानेन्द्र भिडाउनु त, त्यो भने कि मैले
ओके, त्यसो भए तपाईँलाई के लाग्छ अहिले चाहिँ सबैभन्दा वाहियात जित्नै नहुने मान्छे को मान्छे संसदमा पुग्यो अहिले? ठ्याक्क जवाब एक मात्रै एक व्यक्ति नाम भन्नुहोस् त,
त्यहाँ अब नयाँ नयाँ कोही चिन्दै नचिनेका ऊ काम देख्दै नदेखेको मैले हेर्दैन
नाम भन्नुहोस्, नाम भन्नुहोस्। होइन, बढीभन्दा बढी चटके व्यक्ति जसले चुनाव,
अनि चटकै होइन, मैले देख्दै नदेख्ने व्यक्तिहरू कोही पनि म त्यहाँ कस्ता थाहै छैन। अब मेरो नजरमा देखेको एउटा खगेन्द्र सुनार हुन्, एउटा अजय श्रेष्ठ राष्ट्रसभामा, तर खगेन्द्र सुनारले हार्दै अजयले हारे, दुईवटा व्यक्ति देखाएको थिएँ।
एउटा व्यक्तिको नाम भन्नुहोस् न। ए चुनाव हार्नुपर्ने मान्छे अझै त हारिसक्नु भयो त तपाईँले, फेरि के भन्नुभयो?
तर खगेन्द्रले पनि हारिदिएको भए राष्ट्रसभालाई आज सिट कम हुन्थ्यो। तर मलाई अहिले त्यो कारणले राज्यसभामा आज जोसुकै पनि अजयले पनि जिते एक तह गर्न पाएको भए उनीहरू अबुझ र बौद्धिक नभए पनि राष्ट्रसभाले उनलाई तह लगाएर आफ्नो माताहतले काम गर्न पाउँथ्यो भन्ने कुरा
ए तपाईँले दुईवटा व्यक्तिले हारे हुन्थ्यो भन्नु भने पनि राष्ट्रसभाले जित्यो हुन्थ्यो भन्ने रहेछ होइन?
सोच्थ्यो। भन्ने हो, राष्ट्रसभा जित्न कारणले उनीहरूले जितेको भए आज 2/3 ठ्याक्कै आफ्नै पुग्थ्यो, जोड्नु पर्दैन थियो।
मान्छे नभए तपाईँलाई पार्टी मन परेन रहेछ होइन?
पार्टीमा भने पार्टी तिनी व्यक्ति तिनलाई त राष्ट्रसभाभित्र राम्रा मान्छेहरू छ नि त, तिनीहरूले ह्यान्डलिङ गर्छ नि त, तिनीहरूलाई तल आउँदैन भएन तिनी।
त्यसो भए सबैभन्दा धेरै हार्नै नपर्ने व्यक्ति चाहिँ को जस्तो लाग्यो तपाईँलाई, जो यसपल्ट चुनाव हार्नु
हार्नै नपर्ने व्यक्ति स्वर्णिम वाग्ले हो नि त, उहाँ मान्छेले धेरै अरू कुरा भन्ने त्यो हार्नै नपर्ने व्यक्ति थियो।
हार्नै नपर्ने उहाँले जित्नुभयो त
अब
होइन? मतलब हार्नै नपर्ने व्यक्ति त हार्नु भएको व्यक्ति क्या होइन, हार्न नपर्ने व्यक्ति तर हार्नु भएको होला क्या होइन?
राष्ट्रसभामा हार्नै नपर्ने मान्छे को? त्यो मलाई त्यो कसले कसले हारे राष्ट्रसभामा त्यस्तो मान्छे मलाई त्यो थाहा।
म देशकै कुरा हेरिरहेको छु क्या, राष्ट्रपति
देशमा त हार्नै नपर्ने मान्छे सुनिल शर्मा, अनि अरू के अरे हाम्रो उसित गुल्मीबाट जित्ने के अरे उसले सागर ढकाल जित्ने चन्द्र भण्डारी होइन, त्यो हार्न पर्ने मान्छे हो।
हार्नुभयो उहाँले। चन्द्र भण्डारी उहाँ ऊ हार्नु पर्ने मान्छे हो,
तर उन पार्टीगतले हार्नै पर्ने मान्छे हो, राष्ट्रसभालाई दिनै पर्ने थियो अहिले।
पार्टीको हिसाबले हार्ने मान्छे हो, तर व्यक्तिगत हिसाबले जित्नुपर्ने मान्छे होइन।
तर व्यक्तिगत हार्न पर्ने व्यक्तिगत मान्छे जित्नु र सुनिल शर्मा जस्तो बौद्धिक मान्छे देशलाई एकदम आवश्यक छ, चाहिन्छ। तर पार्टी कारणले, पार्टी भन्दा पनि पार्टी संस्था पार्टीलाई दोष दिन्न, पार्टीका जुन सिद्धान्तवादी र अवसरवादी र अहमतावादी र सामन्तवादी जुन बसेका थिए नि, तिनीहरूले गर्दा तिनीहरूको नामले बाबुको नामले छोरालाई घाटा लाग्छ, छोरालाई हान्छ भने जस्तै त्यसरी हानेको।
त्यसै हान्यो होइन त, पार्टीलाई हेरेर
पार्टीलाई पार्टी चलाएको उनीहरूले थिए,
सुनिल शर्मालाई घाट लाग्यो, चन्द्र भण्डारीलाई उता उता काङ्ग्रेस देखेर घाट लाग्यो होइन।
घाट लाग्यो, घाट लाग्यो सबैलाई।
त्यसो भएदेखि तपाईँलाई निकै नै चटके र निकै नै नमुना लागेको व्यक्ति चाहिँ को हो
त्यस्तो चटके नमुना लगाएको व्यक्ति एउटा
यो चुनावको प्रचारको क्रममा जो संसदमा छ अहिले फेरि
होइन, त्यो मलाई रवि लामिछाने एउटा चटके भन्नाले आवश्यक देशको लागि आवश्यक पर्ने मान्छे
चटके होइन, म त्यो भने होइन, चटके व्यक्ति नमुना व्यक्ति को लाग्यो तपाईँलाई?
चटके नआउने पनि त संसदमा भएको त्यस्तो खासै चटके आएको देख्दिनँ, संसद नभएका चटके दुई चारजना देखाएको ऋषि
प्रश्नको यो प्याटर्न यही हो। को को भन्नु त? ऋषि
जोकर, जोकर भन्छु होला, उहाँलाई पनि अस्ति जोकर भने मैले, अस्ति नै हो जोकर हो।
तपाईँले भन्नुभयो होइन, रवि लामिछानेले भने हो नि।
रवि मैले नि म जोकर भनिसकेँ, धेरैचोटि जोकर भनिसकेँ। उहाँ जोकर जहिले उहाँको कामै जोकर हुन्छ। इन्टरभ्यू तपाईँले त्यसरी नसोध्नुहोस् मलाई है, एन्सर दिनु दिनुहोस्
तपाईँ मलाई यसो नभन्नु न, तपाईँलाई जवाब दिन्छु, तपाईँलाई बोल्ने समय दिएको छु त मैले।
तपाईँलाई। त्यस्तै गर्ने इन्टरभ्यू लिने, त्यस्तै जस्तै जोकर इन्टरभ्यू लिने, जोकर इन्टरभ्यू लिने हो। अब अस्ति भोट माग्नु गएको कुरा छोडिदिउँ, त्यो के हो, त्यो कति नौटङ्की हो। अब अर्को के अरे त्यो सूर्य थापा, अब त्यस्ता व्यक्तिले देशमा जितेर के गर्नु भने तिन व्यक्तिले
अनि सूर्य थापाले भन्नुभएको छ क्या, रास्वपाले जित्नु, एमाले हार्नु, मैले हार्नु कारण चाहिँ जरीपछिको इन्द्रेणी, सेन्टी भाइरस, दिमाग खराब जस्ता फिल्महरू बसमा ड्राइभरले लगाइरहे र नेपाली सोझा मान्छेको दिमाग ब्रेन वास गरिदिए र मैले चुनाव हारेँ भन्नुहुन्छ।
त्यो साला बाँदरको बोली जस्तो त्यो सूर्य थापा, त्यसलाई तनै भन्छु, त्यो तनै अपमान गर्छु त्यसलाई।
कसरी त भन्नु, अपमान गर्नुहुन्छ तपाईँ
त्यो हैसियत संसदमा गएर संसद बनाउने केपीको झोले भएर बनेको हो। त्यो हैसियत, त्यो नेता पनि हैसियत भएको मान्छे नै होइन। त्यो अनुहार, व्यवहार, विचार, त्यो सोच कहाँबाट नेता हुन्छ त्यो? त्यस्तो पनि नेता हुन्छ, बौद्धिक हुनु परेन। त्यस्तो व्यक्ति नेता बनाएको छ पहिला पहिला पार्टीले। अहिले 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 पनि ऋषि धमलाले जितेर जानु जस्तै हो त्यो।
संसदीय
फेरि ऋषि धमला गए, ऋषि धमला गएर देश बन्छ कहिल्यै?
भनेपछि ऋषि धमलाको जस्तो स्थिति हो त्यसो भए।
हो, स्थिति त्यही हो। त्योभन्दा तल स्थितिहरू।
अनि उहाँले चुनाव जित्नु भएको छ योभन्दा अगाडि संविधानबाट,
ए बा, ऋषि धमला त ऋषि धमला कहलिएको मान्छे पत्रकार हो यार, वास्तविक आफ्नो व्यक्तिगतबाट। अनि त्यो सूर्य थापा त व्यक्तिगत होइन, सूर्य थापा त केपी ओलीले जबरजस्ती ल्याएर त्यसलाई नेता बनाएको मात्रै हो। त्यो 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 केही पनि छैन।
केपी ओलीको प्यारो भएरै जितेको चुनाव त्यसो भए सूर्य थापाले।
न त्यो अनुहारै छ नेता बनिरहेको, न त्यो थुत्रै छ साल थुत्रो बाँदर जस्तो, न त्यो बोली नै राम्रो छ, न त्यसले बौद्धिक बाँदरै हो त्यो, न बोल्ने राम्रो छ, न बोल्न जानेको छ, न केही सिकेको छ।
कहाँ अनुहारको कुरा गर्नुहुन्छ तपाईँ फेरि? त्यसरी बाँदर जस्तो भन्न मिल्छ मान्छेलाई?
त्यस्तो पनि नेता हुन्छ हो। त्यस्तै त्यस्तै नेताहरू ल्याउने बाँदरै, त्यो बाँदर हो।
तर मान्छेलाई त बाँदर भन्न मिल्दैन होला नि त दिनेशजी, तपाईँ त कलाकार हो नि तपाईँ त, कलाकारले नेतालाई गाली गर्ने?
त्यो पहिलो कुरा त्यो त अनुहारै बाँदर छ त्यो। मिल्छ। नेता कसलाई गाली गरेर, रविलाई गाली गरिरहेको छु, अनावश्यक मान्छे कसलाई गाली गरेको छु, शेरलाई गाली गरिरहेको छु, केपीलाई गाली गरिरहेको छु, यसरी केही भने उनीहरू नेता बन्न लागेका मान्छे बौद्धिक मान्छे हुन् पुरानो पनि, तर
तपाईँले सेरेलाई राम्रो भन्नुभएको थिएन, राम्रो भनेको छैन, फेरि के किन बुझेन
राम्रो किन नराम्रो भन्छ? शेरबहादुर देउवाहरू यिनीहरू बौद्धिक र नेता बन्न लागेका क्षमता भएका व्यक्ति हुन्, तर यिनीहरूले त्यो देश बनाउने देशमा गर्ने काम गरेन, आफूले लुट्ने खाने मात्रै गरे क्या।
भने चुसे त्यसो भए।
चुसे देश सक्यो नि त हो। त्यो कारण फरक। उनीहरू नेता बन्न नलागेका मान्छे होइनन्, पर्सन नेता बन्न नलागेका मान्छे होइनन्, सबै हुन्, तर यिनीहरूले आफ्नो व्यक्तिगतलाई मात्रै बनाए नेता अनि जनता र देशलाई बनाएन। त्यो कारणले आज यो हरिकथा भएको छ र यसो यो परिणाम, यो फल आएको हो।
त्यसो भए एमालेलाई मसान घाटसम्म पुर्याउने, मैले भनेको होइन यो, एमालेलाई मसान घाटसम्म पुर्याउने 3-4 जना व्यक्तिहरूको नाम यति बेला आइरहेको छ क्या। महेश बस्नेत, केपी ओली, सूर्य थापा र रवि चुडाल।
तपाईँ मै भनिदिइहाल्छु,
तपाईँलाई यी व्यक्तिहरू कस्तो लाग्छ?
मै भन्छ, तपाईँले भन्नै पर्दैन।
मसान घाटमा पुरा हो कि एमालेलाई जोगाएको यी व्यक्तिहरूले?
मसान घाट पुर्यायो होइन। आजै पनि यी व्यक्तिहरू अर्को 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 चुनावमा अहिले त थोरै सिट भए नि आछ, अब 5 वर्षपछि नि यी व्यक्तिहरू एमाले पार्टी लिएर आयो भने मसान घाट त्यतिखेर पुग्छ। अहिले त बचिया छ, अहिले छैन मसान पुगेको छैन, तर अहिले बचिया के
मसान घाट पुगेको छैन त्यसो भए। तपाईँलाई कस्तो लाग्छ रवि चुडाल? हेर्नु त कति धेरै समर्थन गर्नुहुन्छ एमालेको,
ठुक्क तपाईँ त्यस्ता मान्छेको क्वेसन नगर्नु क्या मलाई यार। त्यस्ता मान्छे तपाईँले त्यस्तो मान्छे बारेमा बोल्दा पनि म त्यो मान्छेको बारेमा बोल्ने त्यो प्रशंसा गर्दिनँ, त्यो चर्चा बनाइदिने मैले।
तपाईँ किन थुक्नुहुन्छ त्यसरी? मान्छेले त थुक्ने।
त्यो रवि चुडालबारे कुरै नगर्नुहोस्, बरु केपी र महेश गर्नुहोस्।
तपाईँको टिप्पणी के छ भन्नुहोस् न उहाँको भोइस।
त्यो टिप्पणी लिन, त्यो टिप्पणी गर्न लागेको व्यक्ति नै होइन, त्यसको बारेमा त्यो नाम सुन्न लागेको व्यक्ति नै होइन। त्यो त्यसो के छ भने त्यो कुरै न, बरु महेशको र सूर्य थापा कुराहरू सूर्य थापा त गरिसकेँ।
महेश थापा, महेश बस्नेत कस्तो?
महेश भनेको एउटा राजनीति सिधा राजनीति बुझेर आएको मान्छे, बुझ्या हो, राजनीति थोरै अनुभव भएको व्यक्ति हो। तर महेश बस्नेत त अस्ति भने महेश बस्नेत अर्को सामने एउटै भनेको थिएँ नि त मैले, छन् गर्न सक्ने मान्छे हुन्, तर यिनीहरूको यो बोलीले, यिनीहरूको न्यायले, व्यवहारले सके
ए गर्न सक्ने मान्छे हो नि त्यसो भए।
होइन। जायज थियो भने नेता बन्न लायक गर्न सक्ने मान्छे हुन्। यिनीहरूको जुन अराजक, असभ्य, जब व्यवहार अव्यवहारिक जुन अहिले यिनीहरूका छन् नि काण्डहरू, जे पनि बोलिदिने, जब मै मात्रै हो मैले गरिहाल्छु भन्ने, मेरो मात्रै हुन्छ भन्ने, आज के हालत भयो त? 30,000 मतले बढी भएर जित्छु भन्थ्यो, अनि 30,000 मतले घटी भएर हार्यो त। अब केपीले त्यही भन्दै थियो, म 60,000 मतले बढी भएर जित्छु भन्दै थियो, अनि केपी ओलीले पनि त्यसरी हार्यो त आज। हो,
भनेपछि बुझेका हुन् राजनीति, तर दिमाग चाहिँ
दिमाग चाहिँ अहिले यिनीहरू कुकुरै भएको छ। भोलि यत्तिकै दिमाग ल्याएर भोलि भन्छु म, कुकुरकै दिमाग, कुकुर होइन त पशु हो, पशु कुकुर चाहिँ पशु नै हो कि मान्छे।
ठुलो प्रधानले त कुकुर भन्ने तपाईँ
पशु नभइदिएको भए अनि पूर्वमा गएर तपाईँलाई अस्ति पनि तपाईँ अस्ति तपाईँ मिडियामा भने पूर्वमा गएर अनि साला त्यो जनता, त्यत्रो जनता अगाडि एआईले बनाएको भनिदिने, पशुले बुझ्ने कुरा हो। अहिले एआईले बनाएको हो के हो भने त साला 10 वर्ष बच्चाले थाहा पाउँछ हो। अनि त्यस्तो ठाउँमा त्यस्तो भन्ने
त यहीले भन्नुभयो र त उहाँले चुनाव हार्नुभयो होला नि त।
एआईले मात्रै होइन, त्यो हो, त्यही त पशु हो त, त्यति पनि नबुझ्ने मान्छे भने क्या।
पशुले पशु हो, अरू पशु।
केपी शर्मा ओली पशु, तपाईँलाई त कारवाही पर्छ, कारवाही मानहानिको।
अनि के मलाई कारबाही होइन, त्यसलाई कारबाही हुन्छ। पशु हाम्रो केपी शर्मा ओलीजीलाई कारबाही हुन्छ उहाँलाई। अब ए सुन्नुहोस्, किन अर्को कुरा के भन्नु उहाँ अर्को पशु
कसले गर्छ उहाँलाई कारवाही? उहाँलाई छोयो भने देशमा आगो लाग्छ भनेको सुन्नुभयो नि तपाईँले?
लाग्छ, आगो लाग्छ, आगो अब लाग्छ, आगो लाग्ने भएर यस्तो भएको नि। अब पनि उसलाई कारबाही गर्न सकेन ती व्यक्तिलाई, केपीलाई, केपी ओली, शेरबहादुर देउवा यिन लगाएका व्यक्तिहरूलाई, यो सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्न राष्ट्रसभाले सकेनन् भने राष्ट्रसभाको हालत पनि, बालेनको हालत पनि, रविको हालत पनि 5 वर्षपछि यही हो। फेरि यही नै हो, कारबाही हुन्छ, 100 हुनुपर्छ, केही नहेरे सिधा कारबाही यिनीहरूको सबै।
कारवाही, त्यसो कारवाही गर्नुपर्छ। त्यसो दायाँ बायाँ के नहेरेर
यिनीहरूको
आन्दोलन देशमा हुन्छ भन्नुभएको छ, अनि आन्दोलन भयो भने के गर्ने?
आन्दोलनले केही पनि गर्दैन, दुई तिहाई सरकार हो। आन्दोलन कसले गर्छ? दुई चारजना झोले आएर 20-30 जना, 100 जना, 50 जना, 500 500 जना ए भरौटे 9 लाख उठान्छ, भरौटे लिएर आन्दोलन गरेर हुन्छ, झोले लिएर आन्दोलन गरेर हुन्छ।
एमाले आन्दोलन गर्न सक्छ, 9 लाख कार्यकर्ता उडाउन सक्छ नि।
जनताले चाहनु पऱ्यो नि आन्दोलन गर्नलाई। जनताले चाहने चाहिँ त्यो केपी ओलीकै भोटरले किन उसलाई
अनि केपीलाई भोट हाल्ने मान्छे त थिएन त, एमालेलाई भोट हाल्ने मान्छे थिएन नि त।
त्यो तपाईँको ए 68,000मा तपाईँ 20,000 आएर के हुन्छ?
उनीहरू आएर आन्दोलन गरे भने त
त्यो झोले त सबै झोले त हुने, त्यस्तै झोले 1 लाख उत्रेलान्, के हुन्छ? कहाँ कारबाही हुन्छ? अनि देशको अब एउटा दुई तिहाईले केही कानुन बनाउँदैन, एउटा संशोधन केही छैन, अब ल्याउँछ हाल्छ तिन झोलेहरूलाई सबलाई हाल्नुपर्छ। जो कानुनमा सही काम गरेर मान्छेले आन्दोलन उत्रिन्छ त्यसलाई ल्याउने हाल्ने हो झोलेहरू आउनेलाई। अब आउने भनेका एमालेका नेपाली जो आयो झोले मात्रै हुन् अब आउने आन्दोलनमा, वास्तविक जनता कोही पनि आउँदैन, आउँदैन, झोले मात्रै आउँछ।
ए जनता आउँदैन अब आन्दोलनमा। हेर्नुहोस् त, रक्षा बममाथि जेनजी घाइतेको एकजना महिलाले
जति त्यो त महा ठुलो रक्षा बममा, रक्षा बम पनि गलत राम्रो मान्छे होइन, उसले गलत धेरै ठाउँमा गलत छ, तर अहिले रक्षा बमले जुन कुरा
के गर्छ, दुर्व्यवहार भएको छ उहाँमाथि माइती र मण्डलामा ठाडै।
होइन त्यो त हुनुपर्ने थियो, हुनुपर्ने थियो, उसले जुन गर्ने काम गरेन होइन।
किन महिलामा दुर्व्यवहार हुने?
दुर्व्यवहार महिला पनि महिलाले गर्न पायो,
तपाईँले हुनुपर्छ भने महिलामाथि महिला गर्नु पायो,
पायो किन पाएन? ऊ पनि महिला, ऊ पनि महिला, अनि आफूले बातविवाद गर्न पाएन, एजेन्डा बोक्न पाएन, त उसले गलत गलत भन्न पाएन।
दुर्व्यवहार त गर्नु पाएन होला नि त।
कस्तो दुर्व्यवहार के गर्यो? के गर्यो दुर्व्यवहार? के त्यहाँ हातले कुटपिट गरेको छ?
प्रश्नको तिर भयो, त्यहाँ अपमानजनक व्यवहार गरियो,
अपमान गर्नु पर्यो त, उसले कामै त्यस्तो गर्यो त। अनि भइ एउटा ती गर्ने त होइन, त्यो जायज हो, त्यो मेरो सुन्नु न, ती जायज हो गर्नु राम्रो छ, तर ती गर्ने व्यक्ति छ नि रक्षा बमला आन्दोलन गर्ने, फेरि ती झोले हुन्।
अपमानित प्रश्न गरियो। मानव कि उहाँले सिंहदरबार गए जस्तो, मानव कि उहाँले बन्दुक हाने जस्तो, मानव कि उहाँले सलाई कोरे जस्तो।
जेएनजी भनेर एउटा पार्टीका उठेर आएर अब यो जुन अहिले जुन सरकार हुँदैछ नि त्यो सरकारको विरुद्धमा जानलाई दुनियाँ गरेका हुन्, ती सबै झोले हुन्।
कसरी झोले? जेनजी फ्रन्टको संयोजक उहाँ त।
फ्रन्ट भए पनि झोले हुन्। त्यो जेएनजी पनि त झोले छन् नि, जेएनजी पनि त कोही झोलेमा छन् नि, जेएनजी छैन र नेपाली काङ्ग्रेस झोले छन् जेएनजीहरू।
रक्षा बमलाई त धेरै धेरै मेन स्ट्रिम मिडियाले कति समाचारमा हेर्नुहोस् त कभर गर्छ उहाँलाई।
ल्याए समाचार ल्याएर होइन, उनले गर्ने कर्तव्य होइन। रक्षा बमलाई झोले भने होइन, रक्षा बमले जुन जेएनजीको आन्दोलन लिडर भएर पनि जुन गर्नुपर्ने काम जेएनजीमा गर्न सकेनन्, उनले आफ्नो धेरै कुरा गर्न सकेनन्।
किन सकेनन्, के सकेनन्? झोले नै बोलिन् नि उनी।
जुन त बोलेर मात्र दुई शब्द बोलेर हुन्छ, भित्र गएर काम गर्न सक्नु परेन।
अनि प्रतिवेदन सार्वजनिक गर भन्नुहुन्छ।
दुई शब्द बोलेर बाहिर आए, बाहिर माध्यममा नाम गरेर कराएर हुन्छ।
कहाँ भित्र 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 कहाँ थियो उहाँको ठाउँ?
अब सुदन गुरुले तपाईँलाई व्हाइट बडीको तपाईँले गर्दैछन् भन्नु नि, त्यो गर्दैछन् भनेर हुन्छ, भोलि फाइनली आउनु परेन, गरेर देखाउनु परेन, अनि के अर्थ त्यो हो? त्यो उनले गर्न चाहिँ जुन गर्नुपर्ने काम गरेनन् त्यो गलत छ। र त्यहाँ उनलाई पनि रक्षा बमलाई गाली गरेर त्यो आउने
अनि उहाँ कुन पदमा थिइन् भने क्या उहाँले के गर्नु पर्यो त?
पर्दैन। ऊ त धेरै उसमा त्यो समावेशी थियो नि त, उनले धेरै उनको हात थियो नि त्यहाँ, गृहमन्त्री पुर्याउने उनको हात थियो, कसलाई के भने उनको हात थियो, रक्षा बमको धेरै थियो नि त्यहाँ, उनको हातबाट गएन, उनले पछि काम गर्न सकेनन्। उल्टै त्यो जेएनजी आन्दोलनका मान्छेलाई ज्याम ज्याम जेल हाल्ने हो। त्यो एउटा बहिनीले झोले हो, त्यो बहिनी उसलाई रक्षा बमलाई गाली गरेर त्यहाँ गएर झोले हो, त्यो बहिनी कुनै पार्टीको झोले हुन्, कुनै कुनै गाली खानेले झोले भने होइन, तर उनले काम गर्न कुनै पार्टी झोले हुन्, तिनी आएर रक्षा बमलाई।
ए गाली गर्ने नि झोले, त्यसो भए गाली खाले नि झोले। त्यसो भए
तर रक्षा बमले के गरेनन् भने त्यसरी जेल हाल्ने रक्षा बम त फ्रन्टमा गएर उफ्रिने हात देखिने व्यक्ति हो नि त, उसलाई जेलमा हाल्ने, कोही हो लगाएर भरमा कहिले एउटा चाउचाउ लिएर खाँदै गरेर हो गरेर भर त्यसलाई जेल हालिरहेको फटाफट, त्यो गलत गरे होइन।
रक्षा जेल हालेको र भने
रक्षा बम जुन मेन त्यो आन्दोलनमा गएर उफ्रिनेलाई जेलमा हाल्ने, लिडर भएर देखिनेलाई, अनि त्यो अरू अरू व्यक्तिले देश चलाएको हो नि त।
अनि उहाँले देश जलाएको हो त, किन हाल्ने?
के भयो के बुझ्यो तपाईँले? अरू देश चलाएको त जति जेलमा सबै देश चलाएको हो नि त, कराएको भरमा बोलेको भरमा हात उठाएको भरमा जेल हालेछ। र त्यो हाल्ने त रक्षा बमलाई जेल हाल्नु पर्ने, सुदनलाई पनि हाल्नु पर्ने थियो र त्यो रक्षा सुदन पनि फ्रन्टमा गएर उभ्याएको थिए, कसो राम्रो कुरा देखाइदिनु मात्रै हुँदैन नि त। तर हिजोको दिनमा सुदन रक्षा बम कसैलाई होइन, जुन व्यक्तिहरू जेल हाले हत्या हिंसा बलात्कार जुन अपराध क्रियाकलापमा संलग्न जो जो छैनन् नि, जो जो गएर त्यहाँ तपाईँको हात उठाएर आन्दोलन गरे, डाङडुङ गरे, ढुङ्गा मुढा गरे नि, त्यो व्यक्तिलाई समाज जेल हाल्न मिल्दैन, यिनलाई तुरन्त जेल रिहा गर्नुपर्छ, तिनलाई जेल राख्न मिल्दैन। यदि जेल राख्ने हो भने त राष्ट्रसभामा भएको धेरै नेतालाई हाल्नुपर्छ जेल।
भनेपछि कसैलाई जेल हाल्नु हुँदैन त्यसो भए।
अनि हत्या हिंसा बलात्कार यस्ता जघन्य अपराध, छुट हुन नसक्ने अपराध क्रियाकलापमा छन् नि, ती व्यक्तिलाई छोड्ने हो, तिनलाई त हाल्नुपर्छ है। जुन व्यक्ति त्यहाँ डाङ डाङ डुङडुङ गरिरहेको छ
भनेपछि तपाईँको निष्कर्ष भनेको रक्षा बमले देश जलायो कि भन्ने आरोप हो त्यसो भए।
देशमा त तपाईँ म पनि गएको थिएँ, मैले आगो लगाएको होइन त, म पनि गएको थिएँ, मैले बाहिर त्यो भित्ताबाट यहाँ पाले आगो लगाएको छ, वारी बसेको हेरेको थिएँ, मलाई कोही तपाईँ जस्तै मिडियाले फ्याट्ट मेरो फोटो खिची हालिदियो, है है पाले जलाइरहेको छ, अरूले मैले है है गरेको छु नि मैले वारी, तपाईँले यो पनि रहेछ मलाई हालिदिने, अब त्यहाँ जलाउनु त सबैले जलाएको, त्यो कोही पनि जलाउनु सबैले जलाएको, सबैले गरेको हो।
भनेपछि रक्षा पनि जलाएको होइन,
त्यहाँ कोही पनि सबैले हाल्छ, सबैले हाल्छ।
जलाएको हो,
जति आन्दोलन होमेका थिए नि जति सबै हुन्, सबैले खोजेर हाल्छ, सबैले हो, सबैले हो, सबैले जलाएको।
कहाँसम्म जलाएको त? जेनजीले जलाएन नि,
ए जेएनजीले जलाएको थियो सबै, चाहे राप्रपाको होस्, चाहे राजसभाको होस्, चाहे एमालेको होस्, त्यहाँ जेएनजी सबै थियो त, सबै जलाएको जेएनजी।
जेनजीले जलाएको हो।
त्यसमा कसलाई केही हुनुहुन्न, त्यो सबै जलाएको, सबै जेएनजी नै गएको, अरू मान्छे थोरै गएको थिए, बुढाखाडा भोलिपल्ट 24 दिन थोरै गएका हुन्।
अनि यो त घुसपैठ भएको देश जलाउने त जेनजी हुन सक्दैन भने होइन?
ए घुसपेट भएको चाहिँ क्या प्रचण्ड घुसपेट भएर गएको र शेरबहादुर घुसपेट भएर गएको र तिनीहरूकै माताहातका झोलेहरू जेएनजीहरू, तिमी जेएनजी होइन के? जेएनजी राजसभामा आउनु जेएनजी हो र त्यो सबै उमेर तल सबै जेएनजी हो नि यार, झोले
जेनजी भनेको झोले पनि हुन्छ है,
सबै छन् जेएनजीमा। जे तपाईँको म को, तपाईँ एउटा पक्ष छ अहिले त तालपुरे बोल्यो तर झोले, तर म कोही पनि होइन, म चाहिँ विपक्षी। अहिले तपाईँ अहिले मैले विपक्षी तपाईँको जस्तै मैले होइन, विनयजङ र ज्ञान सागर विपक्षी बराबर कुरा गर्दैन।
छैन, केही पक्ष छैन हाम्रो।
विनयजङले भन्नु, ज्ञान सरले यस्तो बोल्न नहुने थियो, विनयजङले गर्नु, म त्यस्तो स्वभावको मान्छे हो म चाहिँ। अनि त्यो जेल हाल्न हुन्छ, तर त्यसरी आन्दोलन ढुङ्गा हानेको मान्छेलाई जेल हाल्न मिल्दैन। अब बलात्कारी, हत्या, हिंसा, जघन्य अपराधमा जुन संलग्न थिए ती व्यक्तिहरू त्यहाँभित्र आएर आएका थिए, ती व्यक्तिलाई छोड्न हुन्न। जुन उसबाट छुटेका थिए, कारागारबाट छुटेका थिए, जेलबाट छुटेका थिए, त्यस्ता व्यक्तिलाई छोड्न हुन्न, मेरो भनाइ छोड्न हुन्न। र त्यो ढुङ्गा हानेको भरमा सबै जेएनजी हुन्, कुन पार्टी कसको पार्टी मतलब भएन, उमेर नपुगे सबै जेएनजी हुन्।
भनेपछि कारवाही गर्नु हुँदैन,
तिनलाई त्यो ढुङ्गा हाने भरमा जेल हाल्न मिल्दैन। हाल्ने भए त जुन फ्रन्ट उभिने मेन
भनेपछि रक्षा बाबालाई पनि कारवाही गर्नु भएन, भनेपछि उहाँलाई कारवाही गर्नु भएन।
लिडर गर्ने मान्छेलाई हाल्नु पऱ्यो त, लिडर गर्ने मान्छेलाई नहाल्ने, पछाडिलाई पछाडिको जेएनजी पछि हाल्ने त।
नेतृत्व बिना आन्दोलन तपाईँ लिडर भन्नुहुन्छ फेरि
ए यो आन्दोलनको तपाईँ बिन भिड कस्तो हो भने तपाईँको कुनै नेतृत्व थियो, तर कस्तो थियो भने उसको कुनै मापदण्ड थिएन क्या, उसले यो गर्ने भन्ने सिस्टम थिएन क्या, उसले जे पनि गरेको अराजक थियो क्या, उसको जुन उद्देश्य थिएन, उद्देश्य विहीन आन्दोलन हो त्यो थिएन।
थिएन,
उनले त्यहाँ उद्देश्य थियो कि त्यो दाङडुङ गर्ने सबै सक्ने र हाम्रो कब्जा गर्ने हो, त्यति हो, त्यति हो।
कुशासनको अन्त्य, भ्रष्टाचारको अन्त्य थिएन।
भ्रष्टाचार अन्त्य भनेको अन्तिम उपाय त्यो थियो। अनि त्यो नभइदिए भए तपाईँकोले के अरे केपी ओलीले अघिल्लो दिनै राजीनामा दिइदिएको भए त केही पनि हुन्थेन। त्यो राजीनामा नदिएको अन्त्य गर्न त्यति भयो भने त्यो अन्त्य गर्नलाई कसले ढुङ्गा हान्यो, को राष्ट्रसभाको, को राप्रपाको, को एमालेको, को माओवादी खोज्न जरुरत छ त्यहाँ ढुङ्गा हान्नलाई?